भनौँ न त्यो त्यस्तो हुँदो रहेछ कि मान्छे कति खुसी भन्ने कुरो हुन्छ नि होइन। अनि त्यसपछि मलाई अझ एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अलिक सानो घरमा एकदम काम गरियो होइन। अनि त्यो मान्छे अलिकति सबैको होला सायद, मेरो मात्रै नभएर होइन, अलिक वयस्क हुन्छ नि त्यो, त्यसको त्यो पखेटा लागेको हुन्छ नि, बल पनि अलिकति भएको विश्वास भएपछि त्यो घर भनेको नि नमान्ने, घरको काम पनि नगर्ने होइन। अनि त्यसलाई अब यताउति अब कपडा पनि राम्रो लाउनु पर्ने, साधन पनि हिँड्नु म अब त्यसपछि अलिक ठुलो भएपछि अब त्यो यता कता कता लाएपछि काम गर्न पनि छोडियो, बाइक साइकमा हिँड्ने यताउति ड्याङडुङ होइन। अनि म जहाजमा बसिरहेको छु क्या, काठमाडौँ बुटोल ड्याङ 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 हिँड्ने नि त यहाँनिर त होइन, काम गर्न छोडेको थुप्रो वर्ष भइरहेको थियो होइन। अनि त्यसपछि यस्तो जहाजमा बसिरहेको छु, 8 घन्टा एकै ठाउँमा कसरी काम गर्ने होला भनेर म एकदम छटपट्टि भइरहेको छ क्या मलाई।
यहाँबाट कोरिया जाँदा?
कोरिया जाँदाखेरि जहाजमा बसिरहेको छु होइन। अनि त्यसपछि गइयो, इन्चन पुग्यो, ट्रान्जिट थाइल्यान्ड थियो होइन। त्यहाँ पुगिसकेपछि जनवरी 3 तारिक थियो 2004को होइन। त्यसपछि एयरपोर्टभित्र त तातो, बाहिर त आइस परेर यति चिसो होइन, आफूलाई चिसोले नहुने फेरि होइन।
बाहिर त चिसो।
अनि बसमा बसिरहेको छु होइन, यस्तो चिसोमा कसरी गर्ने होला है भनेर लास्ट तनाव भयो। अनि त त्यो रातभरि ननिदाएको, बसको त्यो भित्रको त्यो एसीले गर्दाखेरि तातोले गर्दा म निदाएछु क्या।